तपाईँको चाहिँ यो क्यालेन्डरमा 1 जनवरी मन्डे परेको थियो अरे, यो मन्डे हुने बित्तिकै यो के हुन्थ्यो? ट्युसडे हुन्थ्यो। यही हिसाबले अगाडि चलन भनेर भन्दाखेरि के आउने भयो भन्नुहोस् त? अब 365औँ दिन के हुने भयो त भन्दा त्यहाँ मन्डेबाट सुरु भएपछि यहाँ पनि त के हुने भयो? 365औँ दिन यो मन्डे हुनु पर्यो। 365औँ दिन, 365औँ दिन मन्डे भएपछि अर्को दिन के हुनु पर्यो? ट्युसडे हुनु पर्यो। एवं रूपले अब भन्न सक्नुहुन्छ, मानौँ पहिलो दिन ट्युसडे थियो अरे भन्यो भने सेकेन्ड दिन के हुने भयो? वेनसडे। यो सेकेन्ड दिन वेनसडे हुने बित्तिकै तपाईँको यही ढङ्गले अगाडि चल्नुहोस् न भनेर भन्दाखेरि 365औँ दिन के भयो फेरि? 365औँ दिन सुरुको दिन जे हो त्यही हुन्छ। ट्युसडे भयो भने 365औँ दिन पनि के हुन्छ? ट्युसडे हुन्छ। भनेपछि यो के हुनु भयो? वेनसडे हुनुभयो। अब बुझ्नुभयो होला सायद मैले के भन्न खोजेको भन्ने कुरा। यहाँ अब मैले के भने भनेर भन्दा पहिलो दिन तपाईँको चाहिँ जनवरी फर्स्टको दिन सन्डे परे रहेछ भने 365औँ दिन पनि के हुने रहेछ? सन्डे र यो मन्डे हुने रहेछ। यही कुरो। 1 जनवरी यदि तपाईँको मन्डे परेको थियो भने 365औँ दिन पनि के हुन्छ? मन्डे र यो तपाईँ के हुने भयो? ट्युसडे हुने भयो। 1 जनवरी ट्युसडे परेको रहेछ भने 365औँ दिन पनि तपाईँको ट्युसडे भनेपछि 366 दिन वेनसडे। एवं रूपले पहिलो जनवरी सन्डे भयो भने के हुन्छ? पहिलो जनवरी मन्डे भयो भने के हुन्छ? पहिलो जनवरी ट्युसडे भयो भने के हुन्छ? पहिलो जनवरी वेनसडे भयो भने के हुन्छ? पहिलो जनवरी फ्राइडे भयो भने के हुन्छ? र पहिलो जनवरी स्याटरडे भयो भने के हुन्छ भन्दा यो हुन्छ भनेर मैले भने। अब 52वटा सन्डे, 52वटा मन्डे, 52वटा ट्युसडे त तपाईँको अवश्य हुन्छ। भनेपछि 53 हुने भनेको के हो? यही एक्स्ट्रा 2 दिनले हो कि होइन? हो भनेर मैले यही कुरा लेखेको हो कि यो एक्स्ट्रा 2 दिन भनेको यो हुनसक्छ भनेपछि यो 53 दिनको भाग्य निर्धारण कसले गर्छ भन्दा पहिलो दिन भन्ने फेरि 365 दिन पनि हो भनेर भने। भनेपछि तपाईँलाई के चाहियो? 53वटा मन्डे अथवा 53वटा सन्डे अथवा 53वटा फ्राइडे चाहियो। भनेपछि भन्नुहोस् सन्डे र फ्राइडे कहाँ देख्नुभएको छ? कि सन्डे चाहियो कि फ्राइडे चाहियो अरे? भनेपछि सर यहाँ देखेँ, यहाँ देखेँ सन्डे, सन्डेदेखि पायो, फ्राइडेदेखि टिक लाउनुहोस् है। अर्को यहाँ फ्राइडे, यहाँ यहाँ, भनेपछि एन्सर कति भयो त? यो एक्स्ट्रा 2 दिन भनेको 7 तरिकाले हुन सक्ने रहेछ। 1 2 3 4 5 6, 1 2 3 4 5 6, एउटा कहाँ गयो? यहाँ वेनसडे पछि डाइरेक्ट फ्राइडे लेखिदिएर रहेछ नि त मैले भनेपछि त। ल यो भएन, तपाईँले त लेख्नु भएको थिएन होला। वेनसडे पछि Thursday, Thursday Friday, Friday Saturday, Saturday Sunday, ठिक छ। भनेपछि टिक लाउँदाखेरि एउटा टिक चाहिँ यो हटाएँ मैले, भनेपछि यहाँ फ्राइडे छ, यहाँ पनि फ्राइडे छ, फ्राइडे अथवा सन्डे भयो भने टिक लाऊ भनेपछि यहाँ पनि त टिक लायो। भनेपछि देयरफोर एन्सर भनेको के भयो भन्दा 53 सन्डे र 53 तपाईँको चाहिँ हाम्रो फ्राइडे हुने के भयो त भनेर भन्दाखेरि 7वटा मध्येमा 4वटा छ। देयरफोर एन्सर कति भयो? 4/7। लजिकल्ली बुझ्नु पर्यो। कति अवस्थामा त के हुन्छ भन्दा यही हो एन्सर, ल हेर भन्दा पनि किन हो भन्ने कुरोहरू नबुझिने अवस्था हुन सक्छ। त्यही कुराहरूलाई मैले बुझाइदिने होइन भने अहिले पढ्न त्यति गाह्रो छैन। जस्तै यो क्वेसन जे आएछ त्यही गुगलमा हान्नुहोस् त, त्यसको एन्सर आउन र आउँछ तपाईँको चाहिँ। हरेक क्वेसनको तपाईँले चाहिँ आएन भनेर भन्ने अहिले पढ्न सहिलो छ, त्यति गाह्रो छैन। इच क्वेसनको गुगलमा हाल्नुहोस्, कहीँ न कहीँ हाम्रो के भएको भन्दा कपी पेस्टकै चलन छ। अमेरिकाको तपाईँको गऱ्यो भने इन्डियाले कपी गरेर, इन्डियाको नेपालले कपी गरेर त्यही चलन छ भने चाहिँ क्वेसन काहीँ न काहीँ तपाईँको चाहिँ कोही न कोहीले गरेकै हुन्छ। यो संसारमा कति बिलियन मान्छे छ भने चाहिँ एउटा न एउटाले त हाल्यो होला, हाल्दै हालेन भन्यो भने फेरि मलाई सोद्धाखेरि भयो। तर त्यहाँ गरेको कुरा पनि बुझ्नु पर्यो तपाईँले कसरी गर्यो भन्ने कुरोहरू चाहिँ। अब मैले एउटा चिज यहाँ चेन्ज गरिदिएँ क्वेसनमा, what is the probability that their wheel contain 53 Sunday or 53 Monday भनेर भने। ल अब एन्सरमा कति परिवर्तन आउँछ कि जे हो त्यही हो एन्सर भन्नुहोस् त। भन्दाखेरि के भयो भन्दा अघि सन्डे र फ्राइडे भनेको यस्तो दिन थियो जुन कन्जिक्युटिभ दिन थिएन, सन्डे पछि फ्राइडे आउँथेन। तर अहिले 53 सन्डे अर 53 मन्डे भन्दा सन्डे र मन्डे के हो त? कन्जिक्युटिभ डे हुने बित्तिकै अब टिक लाउने क्रममा हेर्नुहोस् त, कि त सन्डे चाहियो कि त मन्डे चाहियो भन्दा एउटा यहाँ टिक लाएँ। अघि के थियो भन्दा यो सन्डे र मन्डे त तपाईँको चाहिँ दुई ठाउँमा आउँथ्यो भने यो त सँगै आयो नि त, भनेपछि यसलाई मैले के गर्नु पर्यो, एउटै गर्नु पर्यो। यता सन्डे अथवा मन्डे आयो भने टिक लाऊ भन्दा यो पनि टिक लाउनु पर्यो, यो हट्ने भयो, यो हट्ने भयो, सन्डे त यो पनि हो नि त। भनेपछि कति आयो एन्सर? 3/7। भनेपछि एन्सर के हुने रहेछ भन्दा जब कन्जिक्युटिभ दिन आउँछ त्यतिखेर एन्सर 3/7 भयो भने तपाईँको कन्जिक्युटिभ डे भएन भने नि एन्सर के भयो भन्दाखेरि 4/7 भयो। आउनुहोस् एमसिक्यू क्वेसन्सहरूमा एउटा क्वेसन यहाँ पनि छ, यही भन्यो what is the probability that a leap year contains 53 Sunday or 53 Monday भनेपछि एन्सर कति हो? 3/7 हो, 4/7 होइन। This is answer. कसरी भन्ने कुरो भन्नु पर्यो। 53 वेनसडे अर 53 फ्राइडे भन्यो भने के हो फेरि एन्सर? 53 वेनसडे अर 53 फ्राइडे भन्यो भने के कन्जिक्युटिभ हो वेनसडे र फ्राइडे? होइन भनेपछि एन्सर 4/7 नै हुने भयो। 53 वेनसडे अर 53 फ्राइडे, सरी 53 वेनसडे अर 53 थर्सडे भन्यो भने फेरि एन्सर 3/7। यो पनि बुझ्नुभयो। यस्तै अर्को क्वेसन छ। ल अर्को क्वेसन पेज नम्बर 227 सल्भ इक्जाम्पलमा आउँ। एउटै चेनमा भएको क्वेसन्सहरू सबै भ्याउन। 227 को क्वेसन हेरौँ। What is the probability that a leap year selected at random has 53 Sunday? अब सन्डे अर मन्डे भनेर सन्डे मात्र हुने 53 वटा हुने कतिवटा चान्स भन्दा त्यतिखेर के भन्नु पर्यो, यहाँ गर्नु पर्यो सन्डे कहाँ कहाँ छ भनेर खोज्नु पर्यो। सन्डे कहाँ छ? यहाँ छ अथवा यहाँ छ भनेपछि कति भयो एन्सर भन्नुहोस् त? 2/7 नै हुनु पर्यो। अब मैले यहाँ एउटा चेन्ज गरिदिएँ, मानौँ लिप इयर भनिन, सुन्नु है, what is the probability that a normal year selected at random has 53 Sunday भन्यो। ल भन्नुहोस् त्यसको एन्सर कति हुन्छ? ल क्वेसन सुन्नुहोस् पहिला, एन्सर तपाईँले भन्नुभएको राइट छैन। What is the probability that a normal year भन्नु मतलब लिप इयर होइन अरे, मानौँ लिप भन्ने काट्यो अरे, यो लिप भन्ने शब्द छैन अरे मानौँ भन्यो भने इयर मात्र भन्यो भने पनि त तपाईँले के मान्नुहुन्छ जेनरली त 365 दिन भनेर मान्नुहुन्छ। ह्याज 53 सन्डे भन्यो भने एन्सर कति हो? 1/7 भन्नु पर्यो। कसरी 1/7 हो सर भन्दाखेरि मैले के गर्नु पर्यो, 365वटामा 364 घटाउँदा कति भयो? एक आयो। त्यो एक्स्ट्रा दिन भनेको के के हुनसक्छ? कि त सन्डे, कि त मन्डे, कि त ट्युसडे, कि त वेनसडे, कि त थर्सडे, कि त फ्राइडे, कि त स्याटरडे। भनेपछि सातवटामा एउटा भने 1/7 हुने भयो त्यतिखेर। भनेपछि बुझ्नुहुन्छ हरेकको चेनहरू हामीले के गर्यौँ भनेर भन्दाखेरि गऱ्यौँ। नेक्स्ट आउनुहोस्, अगाडि बढौँ। 18 नम्बर, 3 हर्सेस, 3जना घोडा चाहिँ एबिसीलाई रेसमा लगाइयो अरे। A is twice as likely as B to win भनेर भन्यो। बीले जित्ने चान्स, बी भन्ने घोडाले जित्ने चान्सको डबल चान्स ए भन्ने घोडाले जित्ने छ अरे। त्यस्तै B is twice likely as C to win भनेर भन्यो। सीले जित्ने चान्स भन्दा बीले जित्ने चान्स डबल छ अरे भनेर भन्यो भने what is the respective probability of winning भनेपछि कसको प्रोभाबिलिटीलाई एक्स मानौँ भन्नुहोस् त, कसलाई मान्दा सहिलो भयो? सीकोलाई। सीको एक्स हो चान्स भन्यो भने बीको कति हो? 2x, ए को 4x। अब त सहिलो भयो। Let the probability of horse C win is x भन्यो भने बीले जित्ने चान्स डबल छ अरे। डबल भन्नुको मतलब यो 2x भयो। फेरि बीले जित्ने चान्सको डबल एले जित्ने चान्स छ अरे, भनेपछि कति आयो? 4x। एउटा न एउटाले जित्छ कि जित्दैन? कि एले जित्ला कि बीले जित्ला कि सीले जित्ला? तिनजनालाई तपाईँको चाहिँ दौडमा लगाइयो भन्यो भने नै जति नै अल्छी भए पनि एउटा न एउटाले त तपाईँ के हुन्छ भन्दा जित्छ कि जित्दैन? मानौँ यो क्लासमा जम्मा 3जना स्टुडेन्ट हुनुहुन्थ्यो अरे, अब फर्स्ट सेकेन्ड थर्ड बनाउँछु भनेर भन्यो भने नै मानौँ जिरै नम्बर आए पनि लास्टको त थर्ड त भयो नि त भने जस्तै हो। यहाँ एउटा न एउटाले त जित्छ भने जस्तै तपाईँको चाहिँ टोटल प्रोभाबिलिटी कति हो? यो प्लस यो प्लस यो भनेको त 1 हो। भनेपछि रेस्पेक्टिभ चान्स अफ विनिङ कति त भन्दा 7x is equal to 1 or x is equal to कति? 1/7। भनेपछि सीले जित्ने चान्स कति? 1/7, बीले जित्ने चान्स 2/7, एले जित्ने चान्स 4/7। यही हो एन्सर। 1/7 एले जित्ने चान्स, बीले जित्ने चान्स 2/7, सीले जित्ने चान्स कति त? 4/7। अब यहाँ ठ्याक्क स्ट्याटिस्टिक्स अब सुरु हुन्छ यो पछि। त्यसपछि तपाईँको यहाँ अहिले 10 जना हुन्छ भने उताबाट अलिकति सिफ्ट भएर यहाँ आउनुहुन्छ। कसरी फेल भएपछि यता आउनु पऱ्यो नि त, फेरि के आउँछ के आउन्न, अब के आफै पढ्छ होइन भने ल फेरि रिभाइज गर्नु पर्यो भन्यो भने नै यहाँ आउनु होला। त्यो भयो भने कोही नै आउनु थपिन्न। हाम्रो शुभेच्छा त नथपियोस् भन्ने नै हो नि। 19 नम्बर
मैले हाम्रो ब्याचमा त्यस्तै गर्ने अघि हाम्रो पालो आउँछ।
ल पढौँ है। There are 3 urns अरे, तिनवटा झोला छ अरे। ए बी र सी भन्ने तपाईँको तिनवटा झोला छ भन्ने कुरो आयो। एउटा झोला अर्न एमा 4वटा रेड छ अरे र 3टा ब्ल्याक बल छ अरे। अर्न बीमा झोला नम्बर 2मा 5वटा रेड बल र 4वटा व्हाइट बल, सरी 4वटा ब्ल्याक बल छ अरे। त्यसरी नै अर्न नम्बर सीमा झोला नम्बर 3मा 4वटा रेड बल र 4वटा ब्ल्याक बल छ भने मैले हरेक झोलाबाट एउटा एउटा तपाईँ के गरेँ अरे भन्दाखेरि बल झिकेँ अरे भन्ने what is the probability that the 3 balls consist a red and 2 black balls भनेर भने। झोला ए, झोला बी, झोला सी, ठिक छ। झोला नम्बर एमा 4वटा रातो, 3टा कालो। झोला बीमा 5वटा रातो, 4वटा कालो। झोला सीमा 4वटा रातो, 4वटा कालो। अब क्वेसनले के भन्यो भन्दा what is the probability that एउटा एउटा बल थुत्दाखेरि what is the probability that 3 balls consist a red and 2 black balls. यो भनेपछि भन्नुहोस् क्वेसनले के भनेको, पहिलो झोलाबाट रातो आउनु पर्यो र दोस्रो झोलाबाट कालो अनि अर्को झोलाबाट पनि कालो आउनु पर्यो भनेको हो कि यो मात्र हो कि अरू पनि हुन सक्छ? अरू पनि हुन सक्छ। यही प्याटर्नमा आउनु पर्यो भन्यो भने नि एन्सर के भयो भन्दा R and B and B भन्नु पर्यो। तर क्वेसनले त यो भनेको छैन नि, एउटा रातो र दुईटा कालो हुनु पर्यो, जसरी भए पनि हुन्छ। पहिलोमा कालो भयो र त्यसपछि रातोमा भयो र त्यसपछि कालो भए पनि भयो। भन्नुहोस् त यो कति तरिकाले गर्न सकिन्छ यसरी आरबिबी बिआरबी गरेर कति तरिका बनाउन सकिन्छ? खास गरी के हो भन्दा तपाईँले लिङ्क गर्नु पर्यो पढिसकेको कुरालाई। यदि यो तिनवटा फरक फरक कलर भएको भए एन्सर 3 फ्याक्टोरियल हो, तर यो मध्येमा बी ब्ल्याक भन्ने दुइटै ब्ल्याक हो जताबाट नि दुईटा ब्ल्याक सेम भएपछि 2 फ्याक्टोरियलले काटिन्छ भनेपछि कति तरिका हो? भन्दा 3 तरिकाले। के हो सर त्यो 3 तरिका भने आरबिबी, बिआरबी, बिबिआर, यही हो। भनेपछि पहिलोबाट रातो आएर दोस्रोमा कालो आएर अनि कालो आए पनि भयो, अथवा पहिलोमा कालो आएर त्यसपछि रातो आएर त्यसपछि फेरि कालो आए पनि भयो, अथवा पहिलोमा भन्नुहोस् कालो, दोस्रो पनि कालो अनि रातो भए पनि भयो। अर यो इन्डिपेन्डेन्ट हो कि होइन? पहिलो कालो आउनु र नआउनुले दोस्रो रातो आउनु र नआउनुमा कुनै असर पार्दैन। त्यस्तै यो भयो भने यो हुन सक्दैन, यो भयो भने यो हुन सक्दैन भनेपछि बिचबिचमा म्युचुअली एक्सक्लुजिभ भयो। अरमा एन्ड एन्डमा तपाईँको चाहिँ इन्डिपेन्डेन्ट भएपछि मल्टिप्लाई भयो। पहिलोमा रातो आउने चान्स कति? 4/7 इन्टु दोस्रोमा कालो आउने चान्स कति? 4/9 इन्टु तेस्रोमा कालो आउने चान्स 4/8 अर भनेपछि प्लस पहिलोमा कालो आउने चान्स 3/7, दोस्रोमा रातो आउने चान्स 5/9, तेस्रोमा कालो आउने चान्स 4/8 प्लस पहिलोमा कालो आउने चान्स 3/7, दोस्रोमा कालो आउने चान्स 4/9, तेस्रोमा रातो आउने चान्स। ल जति जोड्नुहोस् जति एन्सर आउँछ त्यही नै के हो भन्दा एन्सर। सकिन्छ। यो पनि गर्न सक्नुहुन्छ। 20 नम्बर आफै गर्नुहोस्, 21 नम्बर अहिलेलाई छोडौँ। 22 नम्बर हेर्नु होला। Three machines ABC produced 50%, 30% and 20% of total number of items in the factory भनेर भन्यो। तिनवटा मेसिन छ अरे, तिनवटा machine A number machine, B number machine र सी नम्बर मेसिनले ए भन्ने मेसिनले टोटल प्रोडक्सनको 50% प्रोडक्सन कहाँबाट हुन्छ अरे भन्दाखेरि ए भन्ने मसिनबाट हुन्छ अरे। बी भन्ने मसिनले 30% प्रोडक्सन टोटल प्रोडक्सनको बी भन्ने मेसिनबाट हुन्छ अरे। त्यस्तै टोटल प्रोडक्सनको 20% प्रोडक्सन सी भन्ने मेसिनबाट हुन्छ भने and the percentage of defective output are A भन्नेबाट तपाईँको चाहिँ धेरै बने पनि के हुन्छ अरे 3% मात्र डिफेक्टिभ हुने चान्स छ। बीबाट बनेको मसिनको डिफेक्टिभ हुने चान्स 4% छ भन्यो भने सी भन्ने मेसिनबाट बनेर डिफेक्टिभ हुने चान्स 5% छ भने if a item is selected at random, मैले कुनै पनि आइटमलाई ऱ्यान्डमली सेलेक्ट गरेँ भने what is the probability that the item is defective भन्नुहोस्। यसलाई मैले दुई ढङ्गले तपाईँलाई बुझाउँछु। मानौँ मेरो टोटल प्रोडक्सन कति हो रे? टोटल प्रोडक्सन मानौँ 100 हो रे, 100 युनिट्स हो रे, ठिक छ। भन्यो भने एबाट कति बनेको हुने भयो, बीबाट कति बनेको हुने भयो र सीबाट बनेको कति हुने भयो भने भन्न सकिन्छ। एबाट 50% भनेपछि यो 50वटा होला, यो 30वटा होला, यो 20वटा होला। ए भन्ने मसिनबाट बनेर डिफेक्टिभ 3% हुन्छ अरे, भनेपछि 50को 3% कति आयो? 1.5। यता 30को कति पर्सेन्ट भन्यो? 4% हो। This is 1.2। यो 5% भन्यो, 5को 4%, 20को 4%, 5%। यो त कुरा बुझियो, 1 त ठिक छ, 0.2, 1.2, 1.5 भनेको के हो सर? एउटा डिफेक्टिभ हुनु that's okay. 1.2वटा डिफेक्टिभ हुनु भनेको त अलिकति असान्दर्भिक लाग्यो भनेर तपाईँले भन्नुहुन्छ भने ठिक छ नि त, असान्दर्भिक लाउँछ भने एउटा जिरो थपिदिउँ नि त, यो जिरो थपिदिने बित्तिकै यहाँ जिरो हुन्छ, यहाँ जिरो हुन्छ, यहाँ जिरो हुन्छ, भनेपछि यो हट्छ, यो हट्छ, यो 10 हुन्छ। यही हो कुरो, अरू त के हो। भनेपछि what is the probability that item selected at random is defective भनेर भन्यो। कुनै आइटम मैले ऱ्यान्डमली सेलेक्ट गरेँ भने त्यो डिफेक्टिभ हुने चान्स कति भन्दा यो भयो भने डिफेक्टिभ हो, यो भयो भने डिफेक्टिभ हो, यो भयो भने डिफेक्टिभ हो, भनेपछि टोटल डिफेक्टिभ 1000वटा बनाउँदाखेरि कतिवटा डिफेक्टिभ हुने रहेछ? 37वटा। भनेपछि what is the probability भन्दाखेरि टोटल 1000 बनाउँदा 37वटा डिफेक्टिभ भनेपछि 37 अपन 1000 हो एन्सर। यसरी बुझे पनि भयो। होइन म अर्को ढङ्गले गर्छु भनेर भन्यो भने नि मानौँ त्यो डिफेक्टिभ हुनलाई के भए पनि हुन्छ अरे, मसिन एबाट बनेर डिफेक्टिभ भएको भए पनि भयो, अथवा बुझ है कुरा, मसिन बीबाट बनेर डिफेक्टिभ भएको भए पनि भयो, अथवा मसिन सीबाट बनेर डिफेक्टिभ भए पनि भयो। अब यो के डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो भन्दा मेसिन एबाट बनेपछि डिफेक्टिभ हुनैपर्छ अथवा हुनु हुँदैन भन्ने कुराहरू that is independent. भनेपछि मैले के गर्नु पर्यो? मसिन एबाट बन्ने चान्स कति भनेको छ? 50% हो। बीबाट बन्ने चान्स कति भनेको छ? हजुर 30%। सीबाट बन्ने चान्स रिमेनिङ 20%। एबाट बनेर डिफेक्टिभ हुने चान्स कति? 3% इन्टु 0.03 अर भनेपछि प्लस यो र यो त तपाईँको म्युचुअली एक्सक्लुजिभ हो नि, कुनै पनि आइटम डिफेक्टिभ हो भने एबाट हो भने त्यो बीबाट हुन सक्दैन, बीबाट बनेको हो भने सीबाट बनेको हुन सक्दैन। यहाँ भन्नुहोस्, बीबाट बनेर डिफेक्टिभ हुने चान्स 4%, सीबाट बनेर डिफेक्टिभ हुने चान्स कति भयो? 5% भनेको त्यहाँ 0.037। यसलाई नै मैले तपाईँको चाहिँ ल्याएँ भने 37 is divide by 1000 हो यो भनेर बुझिन्छ कुरो। ल आजलाई यति नै गरौँ, भोलि अब छुट्टी हुने भयो। Happy Rakshabandhan to you all. पर्सि हुँदैन, पर्सि त स्याटरडे भयो नि, तपाईँहरूलाई हुने भएन।